होरा स्पोर्ट्सले पिएमजिओमा डाइरेक्ट इन्भाइट पाएको विषयलाई लिएर एकजना व्यक्तिले फेसबुकमा स्ट्याटस लेख्दै मिस्टर हेजुमाथि आरोप लगाएको देखिएको छ, जसले गर्दा कम्युनिटीभित्र ती व्यक्तिले कन्ट्रोभर्सी क्रिएट गर्न खोजेको क्लियरली देखिन्छ। तर कुरा प्रष्ट भएपछि मिस्टर हेजु दाईले आफ्नो स्ट्रिममा सोही पोस्टलाई ओपनली देखाउँदै आफू निर्दोष रहेको कुरा कन्फिडेन्ट रूपमा प्रस्तुत गर्नुभएको छ। उहाँले अडियन्स सामुने पुरा सन्दर्भ स्पष्ट पार्दै के वास्तविकता हो भन्ने कुरा बुझाउने प्रयास गर्नुभएको छ र अब उहाँको एक्सप्लेनेसन सुनेपछि तपाईँहरू आफैले के सही र के गलत हो भन्ने कुरा सजिलै बुझ्न सक्नुहुनेछ।
अनि मैले अघि के भनिदिएको थिएँ भन्दाखेरि, अनि यो हेट फैलाउँदैछ अरे, होइन? सो मैले के भन्छु भन्दाखेरि, यसको बारेमा मैले के भन्नु भन्दाखेरि, जो टिम, होइन, पिएमजिओमा राम्रो खेलेर होरो स्पोर्ट्सलाई अफकोर्स इन्भाइट आउँछ भनेर थाहा छ, तर होरो स्पोर्ट्स पनि नराम्रो खेल्छ त मैले भनेको छैन नि त। जो टिम पिएमजिओमा, होइन, नेपालबाट सबसे टप आउँछ, उसलाई आएर न कुन चाहिँ टुर्नामेन्टमा हो इन्भाइट दिनुपर्छ भनेर मैले भनेको थियो। यो मुलाले के के लेख्छ लेख्छ यार। वेट, के भन्दैछ त? को हो फेरि? मनिष छेत्री, PUBG Mobile Esports Nepal 2.0, Mister Hyoju disagree with Horo Sports being directly invited to PMGO this season. मैले पिएमजीको कुरा गर्ने छैन। फर्स्ट अफ अल ब्रदर, पहिला सुरुमा कन्टेक्स्ट बुझौँ एन्ड then बोलौँला। हामीले समथिङ के एसियन स्पोर्ट्स समथिङ के भने, लाइक हुन्छ नि, यो रिजन हुन्छ नि, हाम्रो नेसन कप हो कि समथिङ के भन्नेमा कसले क्वेसन गर्दै थियो, अनि त्यसको बारेमा हामीले उत्तर दिँदैछौँ यहाँ चाहिँ, होइन? I am not talking about PMGO first of all. अनि त्यसपछि मैले के भने भन्दाखेरि, अनि त्यसपछि he believes this should be a fresh start with a new format ensuring fair competition, meaning no direct invites all. I am not talking about PMGO again. उसले पिएमजीको बारेमा कुरा गर्दैछ, होइन? अल्दो यो पार्ट चाहिँ उसले राम्रै भनेको, मैले जे भनेको थिएँ। He also point out the PMNC long format tournament, which makes it best way to identify the strongest team. According to him, every team should compete from the beginning this season and based on their performance, the top team can earn direct invitation for the next season. यो अब अलि आधी पार्ट राम्रो हो, आधी पार्ट उसले जे पाइ त्यही उसले कुरै नबुझेको भनेको छ, होइन? यो खास नेसन कपमा भनेको मैले, नेसन कपमा को चाहिँ इन्भाइट हुनुपर्छ दाइ, इन्भाइटेड भएको राम्रो हो कि के अरे खेलेर गएको राम्रो हो भनेको थियो। अनि मैले चाहिँ यसमा के जवाफ दिएको थिएँ भन्दाखेरि, होइन, खेलेर गएको इन्भाइट त राम्रै हो, तर त्योभन्दा पनि मैले खेलेर गएको राम्रो राम्रो हो, किनभने होरो स्पोर्ट्स यतिकै मैले होरो स्पोर्ट्सलाई कुनै पनि तरिकाले मेन्सन टार्गेट या केही पनि गरेको होइन। इन्भाइट पाउने होरो स्पोर्ट्सले हो, तर I think पिएमजीमा जो टप हुन्छ अथवा हुन्छ नि लाइक टप वानमा जो नेपालबाट टप हुन्छ, उसले चाहिँ त्यो नेसन कपमा डाइरेक्टली इन्भाइट पाउनु पर्ने, मैले त्यसरी भनेको थिएँ। सोल्टी कुरा बुझ, पहिला स्ट्रिम हेर, सब्सक्राइब गर, स्ट्रिम हेर, लाइक गर, अनि त्यसपछि राम्रोसँग मजाले बुझेर है सोल्टी, यत्तिकै हेट नफैलाउने फेरि सोल्टी, सेक्छु नि फेरि।
अब अर्को टपिकतर्फ लागौँ। माफिया निन्जा दाईको टिम पिएमएनयुले पिएमएनसीको स्लट विड्रल गरेपछि फोडिएमले चान्स पाएको विषयमा एकजना अडियन्सले फोडिएम जोकरको लाइभ च्याटमा आएर गाली दिने प्रयास गरेको देखिएको छ। तर त्यस कुरामा जोकरले एकदमै नम्र र सकारात्मक तरिकाले रेस्पोन्स दिनुभएको छ। उहाँको रिप्लाई सुन्दा कुनै पनि नेगेटिभिटी बिना रेस्पेक्ट राख्दै सिचुएसन ह्यान्डल गरेको स्पष्ट देखिन्छ र उहाँले के भन्नुभयो सो कुरा अगाडि हेरेर स्पष्ट बुझ्न सकिन्छ, जसले अहिले अडियन्सहरू बीच फोडियम जोकरको म्याच्युरिटी र पोजिटिभिटीलाई झन हाइलाइट गर्न सकिन्छ। एउटा सानो रिक्वेस्ट गरे, हामी 50K सब्सक्राइबको निकै नजिकै छौँ। एक सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिनु होला।
तिमी ब्रो लाइक लाइफमा मुभ अन भयो क्या। तिमी जहिले पनि त्यो एउटै कुरामा अड्केर बस्यो भने तिमी लाइफमा नि जहिलेको जहाँको त्यही हुन्छ क्या ब्रो। मुभ अन हुन सिक। अनफेयरको कुरा गर्छौ, अनफेयर त तिम्रो गेमिङ कम्युनिटीमा कति धेरै अनफेयर भएको छ भएको छ नि। अब त्यो कुराहरू गर्न थाल्यो भने कन्ट्रोभर्सी मात्रै सुरु हुन्छ, होइन? अनफेयर चाहिँ कुन हिसाबले चाहिँ अनफेयर भयो क्या? अब कुनै टिमलाई डिस्क्वालिफाई गरेको छ, गल्ती बिना डिस्क्वालिफाई गरेको छ भने अनफेयर हो, ठिकै हो। अब ऊ आफैले उसले विथड्र गरेको छ त, त्यसमा चाहिँ प्रब्लम चाहिँ के छ त त्यहाँ?
अब अर्को टपिकतर्फ लागौँ। पिएमएनसी साउथ एसिया ग्रान्ड फाइनलको डे वान सकिएसँगै ओभरअल ऱ्याङ्किङ पनि निकै रोमाञ्चक बनेको छ, जहाँ टिटुके स्पोर्ट्सले शानदार कमब्याक गर्दै 66 पोइन्टसहित #1 स्थानमा छ भने एएसएल पनि 66 पोइन्टका साथ नजिकै प्रतिस्पर्धामा रहेको छ। त्यस्तै एचएलएक्स 58 पोइन्टसहित #4मा, रोयल ड्रागन स्पोर्ट्स #5मा र टिजिबी #6मा देखिएका छन्। तर नेपालको चर्चित टिम डिआरएस गेमिङ भने 26 पोइन्टमा सीमित हुँदै #9 स्थानमा छ। साथै थ्री रियल ब्रोस #11, नेपेक्स स्पोर्ट्स #12 र 4DM #16मा रहेका छन्। अब सबैको ध्यान आजको फाइनल डेमा केन्द्रित छ, किनकि आजको पर्फर्मेन्सले नै टप 3 टिमलाई PMGO पाकिस्तानका लागि क्वालिफाई गराउने भएकाले प्रतिस्पर्धा अझै कडा र निर्णायक हुने निश्चित देखिन्छ। त्यसै गरी PMNC को रिजल्टपछि अन्सवाइटी दाईले अगाडि रहेका सबै टिमहरूलाई फुल जोसका साथ मोटिभेट गर्दै एउटा स्ट्रङ मेसेज दिनुभएको छ, जहाँ उहाँले के भन्नुभएको छ त्यो भने तपाईहरूले अगाडि सुन्न सक्नुहुनेछ, जसले अहिले कम्पिटिसनलाई झनै इन्ट्रेस्टिङ बनाएको छ।
भोलि फर्स्ट म्याच नै रोन्डो रहेको छ। यदि रोन्डोमा पोइन्ट्स आउँछ भने आजको दिनमा पनि सेकेन्ड पेजमा तपाईँको टिम छ भने पनि अझै चान्स छ क्या। भोलिको रोन्डो बिग गर्नु पर्यो। रोन्डो बिग भनेको 20 किलसम्मको गेम कम्फर्टेबली जान सक्छ भन्ने हो। त्यसलाई कसरी क्यालकुलेट गर्ने, कसरी प्लान गर्ने, आज पोइन्ट्स कसरी ल्याएको थियो भने कसरी पोइन्ट्स ल्याएको थियो, फर इक्जाम्पल टिटिकेले त्यत्रो 17 एलिमिनेसन कसरी निकालेको थियो, कुन एरिया कुन कम्पाउन्ड सही हुँदो रहेछ, आज टिमले रातभरिमा प्रिपेयर गर्नु पर्यो। अनि भोलि फर्स्ट या सेकेन्ड म्याचमा मैदानमा उतारियो भने चाहिँ केही हुन्छ। If not next 5-6 मन्थको लागि चाहिँ तपाईँको कार्यक्रम स्वाहा यहीँबाट हुन चाहिँ सक्छ है त। आजको म्याचेसहरू।
अब अर्को टपिकतर्फ लागौँ। हालको लाइभ स्ट्रिममा अल्फा गेमिङका टपले जोनाथनलाई निकै ट्यालेन्टेड प्लेयर भन्दै खुलेर प्रशंसा गरेका छन्। विभिन्न ठुला टुर्नामेन्टमा MVP जितिसकेका टपले स्ट्रिममा पटक पटक जोनाथनको तारिफ गर्नुले भारत बाहिर पनि उनको स्किल कति सम्मानित छ भन्ने प्रष्ट देखाउँछ र यस्ता मोमेन्ट्सले जोनाथनको इन्टरनेसनल स्टेजमा भएको स्ट्रङ प्रेजेन्सलाई अझ स्पष्ट देखाउँछ। हिजोको भिडियोमा हामीले PMGOमा होरा स्पोर्ट्सको ड्रप क्लासबारे जिगल होराबाट जानकारी पाएका थियौँ र जिगलले यो कुरा पनि स्पष्ट पार्दै भन्नुभएको छ कि PMGOमा होरा स्पोर्ट्ससँग कुनै टिमले ड्रप क्लास गर्छन् भने किन गर्छन् र यदि ड्रप क्लास गर्दैनन् भने किन गर्दैनन् भने त्यसको कारण के हो भन्ने कुरा पनि उहाँले प्रष्टसँग एक्सप्लेन गर्नुभएको छ। त्यसैले यो कुरा बुझ्न तपाईहरूले अगाडि स्क्रिनमा नजर लगाउन सक्नुहुनेछ।
यस्तो हो क्या, कोही पनि टिमहरू ड्रप फाइट लिन खोज्दैन क्या उतानिर, किनभने के हो भन्दाखेरि लिग भएको भए सबले ड्रप फाइट लिन्थ्यो होइन। वहाँ गएर हामी सिधै फाइनल खेल्ने हो क्या केटा हो। अनि कोही पनि त्यसरी इगोमा आएर ड्रप फाइट खेल्न खोज्दैन क्या। अनि सबै आफ्नो आफ्नो ठाउँ झर्छ, हामी पनि त्यही यसमा यहाँ हामीले ड्रप झर्छौँ क्या। अब त्यहाँबाट अगाडि नै बढ्न मन छैन कसैलाई भने अब ड्रप फाइट खेल्छन् होइन, त्यही नै हो अब उनीहरूको फाइनल टार्गेटै PMG अब साउथ एसिया खेल्न पाए पुग्यो होइन, त्योभन्दा माथि जानु छैन, जानै सकिन्न भन्ने सोच छ भने खेल्छन् होइन। होइन हामीलाई चाहिँ ग्लोबल खेल्नु छ भन्ने सोच छ भने चाहिँ कोही आउँदैन क्या।
यदि तपाईहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। रश्मि कास दाइले होरा स्पोर्ट्सको PMGO journey कस्तो हुने हो भन्ने विषयमा आफ्नो लाइभ स्ट्रिम मार्फत सबै अडियन्सहरूलाई बुझाउने प्रयास गर्नुभएको छ। त्यसैले PMGO को जर्नी सम्बन्धी रश्मि कास दाईको यो क्लिप अगाडि हेरेर तपाईहरूले PMGO सम्बन्धी बुझ्न सक्नुहुनेछ।
7वटा पाकिस्तानी टिम यसमा इन्भाइटेड छ है। यति टिम हुने हो। टोटल कतिवटा भयो त? 7 र 3ले 10, 10 र 4ले 14, 14मा होरले गरेर 15, 40ले गरेर 16, 16वटा टिमले यहाँनिर PMGO पाकिस्तानमा खेल्छन्। त्यस पछाडि भनेको अब जानु पर्यो नि त उता हैन। अब ल्यान्ड खेलिसक्यो, अब ल्यान्ड खेलेर पाकिस्तानबाट पनि त जानु पर्यो नि त तिनवटा। यो तिनवटा टिम जाने भनेको चाहिँ यो इन्डोनेसिया, जकार्ता, के बाली साली के के भन्दै थियौ नि तिमीहरू, त्यहाँनिर जाने हो उनीहरू चाहिँ, बुझ्यौ नि, मस्त खेल्नको लागि जान्छन् उता। अब उता खेल्न गइसके पछाडि यहाँनिरबाट पनि चाहिँ ग्लोबल्सको PMGO globals जुन हुन्छ यसमा चाहिँ फेरि आउँछन् थुप्रै खतरा खतरा टिमहरू छ है। फेरि यसमा चाहिँ मेन इभेन्ट हो नि त यो भनेको त, मेन इभेन्ट PMGO globals अथवा मेन इभेन्ट तिमी जेसुकै भन्नु छ यसलाई नै भन होइन। 32वटा टिम हुन्छ यसमा आउने चाहिँ, 32वटा टिम्स आउँछ। 32वटा टिम्सले अब कसरी खेल्छ, के खेल्छ, कुन कुन फर्मेटबाट कहाँ कहाँबाट आउँछ भन्ने कुराहरू चाहिँ त्यो अलि पछि गरौँला, क्वालिफिकेसनको इन्फर्मेसनहरू होइन। अब इन्डिया सिन्डिया यहाँनिर छैन, फेरि इन्डिया सिन्डिया कहीँ छैन। इन्डियाले खेल्ने BGMI हो, उनीहरूको छुट्टै टुर्नामेन्ट, हरेक महिनामा करोडको टुर्नामेन्ट, काम भइहाल्यो उनीहरूलाई, पुगिहाल्यो। उनीहरू आउने भनेको सिधै WCतिर आउँछन् होला, आयो भने हद्दैमा, या त GCतिर आउँछन् होला।
है। अब पिएम
अब अर्को टपिकतर्फ लागौँ। एसेट युएल स्पोर्ट्सले पब्जी ब्याटल ग्राउन्डमा आफ्नो नयाँ शक्तिशाली रोस्टर अफिसियली घोषणा गरेको छ, जुन इएमइए रिजनका टप टिममध्ये एक मानिन्छ। यो मुभसँगै एसेट युएल स्पोर्ट्सले वर्ल्ड कपलाई टार्गेट गर्दै ग्लोबल डोमिनेसनतर्फ ठुलो कदम चालेको देखिन्छ। अब अर्को टपिकतर्फ लागौँ। Free Fire tournament Red Bull Invitational Series Nepal 2026को overall ranking तपाईँहरूले अगाडि भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। क्युयोटी गर्ल्स सोडाउनको ग्रुप ए र ग्रुप बीको म्याच सेड्युल पहिले नै स्प्लिट गरिएको छ, त्यसैले पुरा डिटेल बुझ्नका लागि भिडियोलाई पज गरेर ध्यानपूर्वक हेर्नुहोला ताकि कुनै पनि इम्पोर्टेन्ट टिम या ग्रुप इन्फर्मेसन मिस नहोस्। अब अर्को टपिकतर्फ लागौँ। बडिज गर्ल्स सोडाउनको ए र बी ग्रुप अफिसियली रूपमा सार्वजनिक गरिएको छ, जहाँ विभिन्न देशका टिमहरूले पार्टिसिपेट गरेका छन्। यो ग्रुप स्टेज निकै कम्पिटेटिभ हुने अनुमान गरिन्छ, त्यसैले पुरा डिटेल बुझ्नका लागि भिडियो पज गरेर ध्यानपूर्वक हेर्नुहोला। अब अर्को टपिकतर्फ लागौँ। 77 स्पोर्ट्सले कान्छीलाई अफिसियली welcome गरेको छ, जुन कुरा तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुनेछ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.